लु आज चाहिँ नाकिमा नि भेट्यो है हामीले, खोज्दा खोज्दा कहिलेदेखि है। हामी चाहिँ यसको तरकारी पकाएर खाँदैछौँ। बहिनी अलिअलि सिकाइदिनु न कसरी खान्छ तपाईँहरूले यो।
त्यो के अरे टोटोला थाहा छ कसरी खानुहुन्छ?
हजुर हजुर।
त्यही हो सेम टोटोला।
अनि यसको डाँठहरू खानु मिल्छ कि मिल्दैन यस्तो यो?
यो डाक्ला पनि मिल्छ अरे खानु, मुलो चाहिँ खाँदा पनि हुन्छ नखाँदा पनि हुन्छ, फुल पनि
ए हजुर। कस्तो अस्ति अलिकति ट्राई गरेको कस्तो मिठो भयो क्या। हामीलाई त इलामतिरबाट ल्याइदिनु भएको रहेछ छिमेकीले। आज चाहिँ म मेरो युट्युबमा भिडियो लगाउँछु, तपाईँको टिकटकमा नि लगाइदिन्छु ल, यहाँ जाऊ है भनेर।
ए हुन्छ।
हामी पनि टिकटकै हेरेर आएको हो नि त।
ए
औषधि हुन्छ भन्छ है बहिनी?
हजुर।
अँ अलिकति बहिनी कहिले कहिले ल्याउनुहुन्छ यो चाहिँ?
यो के अरे धेरै सामान चाहिँ शनिबार शनिबार आउँछ।
ए कति धेरै सामानहरू रहेछ क्या बहिनीको। यो चाहिँ एकदम टिकटकमा फेमस छ क्या, रवि अर्ग्यानिक्स भन्ने। कहिलेदेखि उ गर्ने भनेको आउँदा आउँदा नि खै आधी किलो लिँदैछु है मैले। ल यसरी मकै छोडाएको कि होला सबै। यो डन्ठी नै खानु मिल्छ अरे।
ए
सबै यस्तो कलिलो हुन्छ नि त यो।
तपाईँलाई खाएँ
होइन, हामी त अस्ति खायौँ, अस्ति हामीले पकाएर खाएको।
घरमा। ए
अझै फ्रेस राम्रो थियो। तर सुकाएर नै बेच्दो रहेछ। अब धेरै ल्याएर बिक्री नभएपछि कहाँको जङ्गलै खाँडेर ल्याउँछन् होला बिचरा। ल हामीले चाहिँ नाकिमाको फुललाई यसरी वान बाई वान चुडाएर रेडी गरेको छौँ। खासमा फ्रेसमा चाहिँ यस्तो कलरको हुन्छ कि यो फ्रेसमा चाहिँ, तर अब यो अलि दिन भयो नि त राखेको, त्यसले गर्दाखेरि अब यसलाई चाहिँ खासमा बफ्याएर पकाउँदा नि हुन्छ अरे। हामी चाहिँ घरमा डायबिटिज सुगर प्रेसरको बिरामी भएको हुनाले यसलाई चाहिँ हामी यत्तिकै पकाउँदैछौँ। पखाल्नु चाहिँ पखाल्नुपर्छ है। यो चाहिँ वाइल्ड अर्किड पनि भन्दो रहेछ। यो चाहिँ खासमा मैले दमक घरमा किनेको थिएँ अस्ति नै, एकचोटि खायौँ भने साह्रै मिठो लागेर यहाँ माइतसम्म धुलाबारीसम्म पनि लिएर आएको छु। अब हामी चाहिँ पकाउँछौँ।
उज्यालो आयो।
हामी 3 पल्ट जति पखालौँ है यसलाई। तर सफा त सबै ठाउँमा हुन्छ अरे। आमामा कस्तो भिड हो त्यो ठाउँमा त। यो नाकिमा किन्ने त भर्खर आएको थियो नि त फ्रेस, 2-3 दिनमा त यस्तो भइगएछ।
होइन, त्यहाँ धेरै चल्छ त्यो दोकान। स्टार्टिङमै छ त्यो।
अँ ठिकै छ त।
अब आँटे।
अँ तेल तात्यो, उयो के कालो जिरा लगाइदेऊ त। ल हाम्रो चाहिँ रेडी छ है। त्यो कालो जिरा पनि खरिँदैछ। अनि प्याज, हाम्रो इन्ग्रिडियन्ट्स यति नै हो। प्याज, चिरेको खुर्सानी, अदुवा लसुन खस्रो पिसेको, टमाटर अनि बेसार र जिराको धुलो चाहिँ यहाँ छ। बेसार, जिराको धुलो अनि नुन, यति नै हुन्छ हाम्रो चाहिँ खासको इन्ग्रिडियन्ट्स। ल कालो जिराको चाहिँ मिठो बास्ना आयो। अब प्याज लगाइदिउँ, प्याज र खुर्सानी। र यो खोर्सानीको कहानी सुनाउँदैछ बुहारीले चाहिँ, उसले धेरै पानी ओसारी अरे, अनि खोर्सानी यस्तो पिरो राग आएको अरे, हाच्छिम हाच्छिम अरे। ल लगाउ त नाकीमा। आया सुनाउँदैछ बहादुरीको गाथा एकदम। ल यो चाहिँ स्टिम गरेर लाउँदा पनि हुन्छ। भोलि अलिकति उब्रेको चाहिँ अर्कै तरिकाले बनाऊँ ल।
त्यो मासुमा लाउने।
मासुमा पनि हुन्छ यो, साँच्चै मासुमा लगाउँ ल, सुँगुरको मासुमा साँच्चै।
त्यही त मासुमा लाउने। मासुमा लाउने
म त पर्सि पनि घर जाँदिनँ होला हौ। सुँगुर काट्ने भन्दैछ नि भोलि, अनि म किन पर्खिने, मेरो घर जान्छु, यहीँ माइतीमा बसिरहेको छु। भरे आमाले सुँगुरै नकाटिदिइराखेको अरे। ल बेसार लगाइदियो, ल बेसार लगाएर चलाइदिउँ न। यो मजाले चलाएर चाहिँ यसरी छोपिदिने। अब हामी टमाटर अब यसलाई चाहिँ म मजाले चलाउँदैछु है फेरि, किन यो दिउँसोतिर बनाएको भिडियो भएर मैले चाहिँ राम्रो क्यामेरामा क्याप्चर हुन सकेको छैन, but still I'm trying my best. अब यसमा चाहिँ म नुन अनि टमाटर, जिरा धनियाँको धुलो लाउँदैछु। बास्ना त मिठो आएको छ है जिरा धनियाँको धुलो।
हेर्दै
नुन लाउनुपर्छ, गरम मसला नलाउनु।
गरम मसला
टमाटर, यो चाहिँ हामीले सानो सानो दुईवटा टमाटर लगाएछौँ। नुन त टर्को लगाइदिन्छु भयो, थोरै भयो होला।
भयो होला।
नुन थोरै, किनभने सबै यहाँ प्रेसर सुगरको रोगी छन्, औषधि भन्दाखेरि नौषधि भएर कस्तो राम्रो देखेको है, आन्द्रा भुँडी पकाएको जस्तो देखेछ।
त्यही त अनि मजाले सँगसँगै।
ल ओ एकदमै मिठो बास्ना आउँछ क्या, एक्जोटिक। अस्तिदेखि नै खाने मन थियो, टिकटकमा देखेर देखेर चाहिँ बल्ल पकाउने खाने चाहिँ मौका मिल्दैछ। अनि यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो है, हाम्रो होइन मेरो चाहिँ। एकछिन यसो चलाउँदै छोप्दै गर्ने, नरम भएर पाक्छ। ल अलमोस्ट 10 टु 15 मिनट भयो है। हामीले चाहिँ यो स्टिम नगरिकन पकाएको। अब अप्सन मैले अघि सुरुमै भने, स्टिम गरेर नै पकाउन सक्नुहुन्छ, स्टिम नगरी नै पकाउन सक्नुहुन्छ। तर स्टिम गरेर किन औषधिको गुणहरू फाल्ने भनेर मैले चाहिँ स्टिम गर्न चाहिनँ, सो डाइरेक्टली नै पकाएको हो। यस्तो मिठो बास्ना आएको छ होइन, अर्कै पाराको आउने क्या। अब यो टमाटर पाकिन्जेल यसलाई पकाउँदै छोप्दै गर्ने, अनि त्यस पछाडि निकालेर चट्ट भातसँग खाने। यसमा के के खालको औषधि पाउँछ भनेर मैले ग्यारेन्टी गरेर त भन्न सक्दिनँ, तर यो हल्का तितोपना भएको हुनाले अनि पहाडमा एकदम लेकमा हुने हुनाले चाहिँ एकदमै धेरै नै औषधीय गुणहरू हुन्छ भन्छ। पाएसम्म हजुरहरूले नि खानु होला। चाहिँ मारिदियो, नाकिमा पाकिसकेको छ। अनि नुनहरू धेरै त भएन होला नि, खप्पै पसेको थियो। ओहो, हरर बाफ आउँदा त क्या मिठो देखेछ त। अब अलिकति उबारेर राखेको छु, त्यो चाहिँ अर्कै कुराको लागि भनेर। ल तपाईँहरू नि पाएसम्म नाकिमा खानु होला है। यो चाहिँ उता इलाम रबीतिरबाट चाहिँ रवि अर्ग्यानिक्स भन्ने दमकमा एउटा दोकान छ, त्यहाँबाट ल्याएको मैले, त्यहाँ पाउँदो रहेछ कि। ल हाम्रो नाकिमा चाहिँ एकदमै रेडी भइसकेको छ। यो चाहिँ केही नलाइकन बनाएको है, मजाले बफ्याएर पकाउने पनि अप्सन हुन्छ, नबफ्याइ पनि अप्सन हुन्छ। मैले नबफ्याइकन अदुवा लसुन प्याज भुटेर मजाले बनाएको छु र यो चाहिँ एकदम खाउँखाउँ लाग्दो देखिएको छ। आशा छ आजको यो भिडियोबाट तपाईँहरूले चाहिँ धेरै कुरा सिक्नुभयो होला र यस्तै यस्तै प्रकारको भिडियोको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much, bye everyone. Likes र कमेन्ट पनि नबिर्सिनुहोस् है त। तिम्रो नर्सरीको फुल जाग्दै रहेछ गर्मीले छोडेर बिचरा। बेबी पुच्के हेर, my God नक्कली। Bye everyone.